हे निर जहिले रिसाउने निर, जहिले रिसाउने निर, ए फेरि पनि रिसाउने निर, एमालेलाई जित्न नसकेर काङ्ग्रेसले माओवादी मिसाउने। ल फेरि ताली ठोको। ए निर जहिले रिसाउने निर, जहिले रिसाउने निर, एमालेलाई जित्न नसकेर काङ्ग्रेसले माओवादी मिसाउने। ए खोली बगर निर, खोली बगर निर, एमाले जितिसक्यो अरूले चाहिँ आशै नगर। ए गिरी स्ट्यान्ड अप बस बस न। यो बिना योजनाको गने अब भेट्ने हो नि, पिलरेकी कान्छी भरेकी अलिक चुनावमा आउनु भनेर लाली लाएर बोल्यो। ल ए यिनले कहाँ कोदालो खन्दा खन्दै आएछन् बारी, कोदालो लिएर। ल ल यसो भयो। माथि त अहिले के जाने हो, 84 गरेर जाने माथि जाऊँ। आइया बाबु यो त निक्लिनु पर्यो। को यहाँको अध्यक्ष घनश्याम, घनश्याम भने आउन नला। ए घने यहीँ रहेछ भने को कोले के के भने भोट दिन्छु भने भनेनन्, सबैले भने। अब्बा चुनाव एक जेठ गएपछि मटाउला है। एउटा टिको ल्याइदियो भए टिको लगाइदिन्थेँ मैले। के गर्नु दिन्छु ल। ए रामलाई तानो भए तानो मेरा बा हो। ए हे ए देखिन्छ म चाहिँ। ल नेकपा एमाले के भन्छ तिमीले? ए पोडकला बेसी। ल एकचोटि फेरि है। ए निर जहिले रिसाउने, ताली बजाएर चापो। ए निर जहिले रिसाउने निर, जहिले रिसाउने निर, एमालेलाई जित्न नसकेर काङ्ग्रेसले माओवादी मिसाउने। कमल श्रेष्ठ। ल अब बुढो मान्छे यहाँ आएछु। ए बच्चा घर बस, कसैको नभएको मोबाइल ल्याएर ए बाबु यहाँ यो किन हाँसिया रहेछन् भनेको त यो सुरुवाल उल्टी भएर रहेछ। हुन त अहिलेको सरकारै उल्टी चलियो। आइयो बाबु, यो साइडमा के भनेको बाबु? यो साइड भन्ने एउटा साइड भन्दा पनि साडी भन्ने चाहिँ मैले बुझ्छु। ए लो चेतिएछ मरेछ। हो नि त भरतपुरमा मतपत्र चेत्दैन त चेत्दैनन् होला नि। आइया बाबु बुढो मान्छे आज यहाँ यति कुरो यो बाबुलाई मान्न पर्छ, कोदालै सिधा आएछ यार, खन्दा खन्दै कोदालो सिधा आएछ। त्यो केटाकेटी जाइ पनि आयो कि अब भएर तिमीहरूलाई पनि केटी गाइदिन्छु। ल मलाई उहाँको नाम पर्यो के? चक्रपाणी, चक्रपाणी गौतम नीलकण्ठ। कम here, उम्मेदवारले त इङ्ग्लिस पनि बुझ्नु पर्यो। Come here, English आउँछ, मलाई पनि इङ्ग्लिस आउँछ। एबिसिडी त मलाई 4-5 वटा आउँछ, त्यति इङ्ग्लिस जाने हो मान्छे हो। ल ट्याक्क जित्ने हो। मलाई एउटा कुरो के लागेको छ भने मेरो दुःख, म यही गुवादिया जन्मेको मान्छे, छोराहरू थिए बटौलीतिर लिएर गए, आफूहरू कता कता परदेशतिर गए, हामी बुढाबुढी टक्रा र टुक्रुक्क बसिया छौँ। मैले एउटा गीत गाएको छु, पाँच भाइ छोरा थिए पाँच बहिनी छोरी, ऊ बेलामा पाले बरै दुःख गरी गरी जन्मे हुर्के पढे लेखे लाखा फाखा लाए, त्यत्रा सन्तान साथमा थिए मैले खैके पाएँ। अहिले बुढा बुढी टकरा गर टुकुरुक कहिले हुन्छ थाहा छैन खुकुरु। यति राम्रो गीत गाएँ, कसैले ताली बजाए। मैले भन्न खोजेको कुरो के हो भने ती मेरा पाँच भाइ छोरा पाँच बहिनी छोरी थिए, कोही क्यानाडा छन्, कोही जापान छन्, कोही अरब छन्। आज बुढाबुढी टक्रा टुक्रुक्क बस्दा कहिले काहीँ मिठो मसिनो खान मन लाउँछ, यति पैसा चाहिन्छ, छोरा बुहारीले पठाइदिने आश हराओ। धन्न 51 सालमा आएको एमालेको सरकारले वृद्ध भत्ता दियो रहेछ। आज ती छोराहरूले नहेरी पनि त्यही वृद्ध भत्ताले काम चलाउँछु। छोरा मैले जन्माएका छोरा होइन्छन्, छोरो त नेकपा एमाले रहेछ। मैले बुझेँ, म बुढाले बुझेँ। कमल कम here. अनि अर्को कुरो मेरी बुढीले खुसी खुसी भन्छ, यिनका पनि दाँत झरिया रहेछ, अब 5000 भत्ता गराएपछि दाँत राखौली। मेरी बुढीले भत्ता 5000 बनाएपछि दाँत राख्यो भने चाहिँ त्यसका बाद छोरा बुहारीले पठाउनु पर्यो, हो कि होइन? कमल कम here. कबाट कमल खरायो, काठमाडौँ र पोखरामा काङ्ग्रेस माओवादी भूतलाई हरायो। कम here. यो लेख त रन्गार भनिदिन्छु म। हे एउटा कुरो, हे 51 सालमा 9 महिने सरकार कति राम्रो भएको थियो, हो कि होइन? 51 सालमा 9 महिने सरकार कति राम्रो भएको थियो, आफ्नो गाउँ आफै बनाउन र पनि आथ्यो। बुढी भन्छ किन्दै मलाई लाउन रातो साडी, गाउँ गाउँमा सहकारी, घर घरमा भकारी। हे कमल त्यस्तै सरकार फेरि नि चाहिया छ, फेरि नि चाहिया छ, वृद्ध भत्ता खान त पाइया छ, पाइदै फरर पाइदै फरर, देशैभरि एमाले मनै हरर, पाइदै फरर, देशैभरि एमाले मनै हरर। आहै धैया पुतला धैया नाच धैया पुतला गर्न, धैया पुतला धैया पुतला धैया पुतला धैया पुतला धैया, ताली अलि झ्याम झ्याम बजाउन। ए धैया पुतला हो ल लाज लाज, ए धैया पुतला ए पुतला कमी ल ल, यो मेरा बा मोटी पनि कति मोटी हो नि। ए ऊ बेलामा भेट हुँदा त ए ठिकै थियो दिदी, मोटी पनि साह्रै मोटी। ए हुनु छ जाति विधि के खुवाउँछन् र बुढाले, ए भात खाएर त होइन तिमीलाई के खुवाउँछन् र बुढाले, घाँसले हो कि कुडाले। अप्ठ्यारो नमान्नु होला होइन, यो ज्यानलाई मान्न पर्छ। राजनीति गरेर समाजसेवा गरेर दुःख गरेर आज महिला मान्छे घर चुलो चौकमा छन्, भयो होइन? तर उहाँ समाजका लागि कति गर्नु आउँछ, गर्छु भनेर आउनुहुन्छ। 31 गते हेर्नु होला, उहाँ 20 किलो नघट्ने त्यति लाउनुहुन्छ।
त्यसपछि जितेपछि उहाँ 50 किलो घट्नुहुन्छ काम गर्दा, हो कि ल? एकचोटि धैया पचाला गरिदिउँ। हे कति राम्रो, हे कति राम्रो लाउनु छ सारी, भोट माग्नु होला गाउँ गाउँमा रामरी फुलो पामरी बामरी बामरी। सुरु मरे कि नाच्दै नाच्दैन, म बुढालाई देखेर त होला। आया नाच्न आउन्न, नाच्नुहुन्छ। विमला क्या ए लक्ष्मी कहाँ कि विमला सम्झेछु दिमाग पनि मेरी पहिला आइबुढीको नाम विमला हो। ल ढाइया पत्ता, ए ढाइया पत्ताला ढाइया पत्ताला ढाइया पत्ताला ढाइया पत्ताला पुत्ताला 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 ढाइया। स्याबास। ल जित्नी सक्नु, टिको लाउन मात्रै बाँकी छ। त्यहाँ गएर ब गर्नु, बुढो मान्छेले लगाइदिन्छु। ल ताली बजाउनु मऱ्यो। ल 5 रुपियाँ ल्याउनुहोस् न। आइया बाबा बुढो मान्छे ज्यान चिलाउँछ कि मेरो बाबु, तिम्रो पनि चिलाउँछ, चिलाउनु ए तिम्रो चिलाउँछ, ए तिम्रो पनि चिलाउँछ, तिम्रो चिलाउनु त उहाँ घर आएको कुखुरा भएन। मैले त नुहाउँछु नुहाउँछु भनेको 3 महिना भयो, ननुहाएको नि कति भयो कति भयो। ल कम यार बाबु, कम यार, अलि अलि वर आउनु। यो गीत गाउने गायक हो कि होइन? यिनी बाबुले एउटा गीत गाएछन् नि, सुन्ने भए बोलाउँथे मायालाई रेसुङ्गाको शिरमा बसेर। यस्तो गीत गाउने मान्छेले ताली बजाइदिनु पर्छ। ए लेखेको चेन खोला रहेछ, लाएर फुत्किरहेछ। है कति समय छ। ज्ञान हरि, ज्ञान हरि हो। मैले त नजिक जाँदाखेरि त 5 वर्षपछि पो अध्यक्ष बसेको छ, अहिलेलाई यस्तै भएछ, अर्को वर्ष ढोक्कै होइन हो। कुरो मिलाएको
मिलेकै हो,
मिलेकै हो,
सबैले मिलाएको।
मिला। ए टाढा टाढा भए नि छोरछोरी, भए नि छोरछोरी, गाउँकै विकासमा लाइरहन्छन् ज्ञानरी, पातै फरर पातै फरर, आसकोट माथि कोट रहेछ मनै हरार। ल तपाईँको सम्मानका लागि एकचोटि आफैले आफैलाई।